सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ।
ल पशुपति है,
तपाईँको मितिनी पद्मा पौडेल पर्खिबस्नु भएको छ।
यस्तो भिडभाड छ। ओहो हो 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 हो,
गाडी किन ल्याएको?
लास्टै भिड रहेछ हौ आज।
नजाम यार, त्यहाँ गएर काम छैन यार। त्यस्तै धक्का धक्की मात्रै हो, त्यो के गर्ने होइन क्या, जाम निस्क्यो।
हिँड्ने हो र यी यत्रो छ पशुपतिमा पुरै।
गाडीलाई पनि देख्ने गरी, गाडीलाई पनि।
यतिखेर हामी पशुपति क्षेत्रतिर आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ धेरै भिडभाड रहेको छ आजको दिनमा। आज शिवरात्रिको दिन हो, त्यही भएर चाहिँ यहाँ श्रद्धालु भक्तजनहरू धेरै नै उपस्थित भइरहनु भएको छ। यहाँ चाहिँ गाडीहरू चल्न पनि मुस्किल भइरहेको छ। अहिले सवारी साधनलाई चाहिँ यहाँबाट डाइभर्ट गरिएको छ। यहाँ थुप्रै लामै सङ्ख्यामा लाइन देख्न सकिन्छ। यहाँ यो पशुपति जाने मूल गेटदेखि लिएर यहाँ यो लगभग लगभग मित्र पार्कसँगै लाइन छ।
फेरि उता नजाऊ, बाइकहरू त आइरहेको।
ल हेर, मेरो भिडियो खिचाइ खतरा भइरह।
नेपालै नरहे
कली कली नक्कली मोरीलाई
ह्याप्पी शिवरात्रि बुढी भनेर भन्नु, ह्याप्पी शिवरात्रि बड्डी भनेर के भन्छ है।
के अरे? ए कस्तो भिड हो त यार। हो, महाशिवरात्रि पर्व 2078 मा भगवान पशुपतिनाथ मन्दिरमा देश विदेशबाट पाल्नुहुने विशिष्ट साधु सन्त महन्त लगायत अतिथिहरूमा हार्दिक स्वागत गर्दछौँ। गुठी संस्थान परिवार, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8।
मलाई पनि देखाउन। यहाँ हाम्रो मेरो परिचय देऊ न अलिअलि, मेरो परिचय।
युट्युब च्यानलमा लाइभ गरौँ क्या?
मलाई पनि भने यहाँ मेरो साथी होइन,
हाम्रो यहाँ साथी हुनुहुन्छ अशोक यादव, उहाँ पनि आज निकै खुसी देखिनु भएको छ।
मैले गर्ने
शिवरात्रिमा चाहिँ हाम्रो चाहिँ भगवान शिवजीको चाहिँ प्रसाद चाहिँ ग्रहण गरिसक्नु भएको छैन, तैपनि खुसी नै हुनुहुन्छ।
र गर्न पनि पाउनुहुन्न होला भन।
अब आज सरकारले चाहिँ यहाँ त्यो भाङ धतुरोलाई चाहिँ निषेधित गरे हुनाले त्यसको कारोबार यहाँ भएको छैन। साह्रै भिडभाड छ आज है, मान्छेहरू यहाँ हिँड्न सक्ने अवस्था छैन आजको दिन। बहुत धेरै खिचियो।